इरानले अमेरिकाबाट आएको 48 घण्टे युद्धविराम सिज फायर प्रस्ताव अस्वीकार गरेको छ। अर्ध सरकारी फार्स समाचार एजेन्सीका अनुसार प्रस्ताव बुधबार तेस्रो देश मार्फत तेहरान पठाइएको भए पनि इरानले त्यसलाई स्वीकार नगरेको जनाइएको छ। यसैबीच इरानले शुक्रबार अमेरिकी दुई लडाकु विमान खसालेको दावी गरेको छ। तीमध्ये एक F-15E fighter jet र अर्को A-10 आक्रमणकारी विमान रहेको जनाइएको छ। F-15E विमान इरानभित्रै आक्रमणमा परेको बताइएको छ, जसमा एक क्रू सदस्य उद्धार भए पनि अर्का सदस्य अझै बेपत्ता छन्। इरानी सञ्चार माध्यमका अनुसार A-10 विमान पर्सियन गल्फ क्षेत्रमा खसेको हो। यद्यपि अमेरिकी अधिकारीहरूले उक्त विमान दुर्घटनाग्रस्त भएको कि खसालिएको भन्ने विषयमा स्पष्ट जानकारी दिएको छैन। अमेरिकी सञ्चार माध्यमका अनुसार इरानी आक्रमणमा दुईवटा ब्ल्याक हक हेलिकप्टर पनि क्षतिग्रस्त भएका छन्। ती हेलिकप्टर F-15E का बेपत्ता पाइलटको खोजी तथा उद्धारका लागि परिचालन गरिएको थियो। करिब 5 हप्तादेखि जारी सङ्घर्षमा अमेरिकी विमान खसालिएको यो पहिलो घटना हो। यद्यपि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यी घटनाले इरानसँग हुने सम्भावित वार्तामा असर नपर्ने बताएका छन्।